सोसल वर्कमा यो पैसा राख्छु या फिर हुन्छ नि आएको रकम फाइदाको रकम चाहिँ सोसल वर्कमा चाहिँ लिएर जान्छु भन्ने कुराहरू जसरी गर्नुभयो। मलाई एउटा क्वेसन सोध्नु मन लाग्यो कि तपाईँले त्यत्रो करोडौँ पैसा खर्च गरेर कुनै विदेशी कलाकारलाई लिएर आउनुहुन्छ र त्यहाँ भन्ने बेलामा चाहिँ के भन्नुहुन्छ भने मैले विदेशीहरूलाई लिएर आउनुको कारण चाहिँ नेपाललाई विश्वमा चिनाउन, एक त विदेशी कलाकार लिएर आएर नेपाल चिनाउन किन पर्यो, नेपाली कलाकार पनि सक्षम भइसकेका छन् जसरी नरेश दाइले भनिसक्नु भएको छ होइन। दुर्गेश थापाले अहिले आफ्नै नेपाली गीत गाएर पनि विदेशमा या फिर सुशान्त केसी गीत पनि अहिले टी सिरिजमा लागिरहेछ एक हिसाबले हेर्ने हो भने। अनि अर्को कुरा तपाईँले यत्रो पैसा रकम खर्च गरेर लिएर आइरहनु भएको छ, त्यही पैसा चाहिँ तपाईँले समाजसेवामा किन लगाउन सक्नुहुन्न त? तपाईँले उहाँलाई लिएर आएर त्यो फाइदाको पैसा किन लगाउन खोज्दै हुनुहुन्छ, त्यो चाहिँ मलाई सोध्न मन लाग्यो।
एकदमै राम्रो प्रश्न सोध्नुभयो है। जे होस् मैले यो कार्यक्रम गरेर फाइदा आएर सोसलमै लगाउँछु भनेको होइन। जे होस् हामीले गरेका खर्चहरू चाहिँ केही मात्रामा पनि आयो भने पनि गरिरहेका कामलाई निरन्तर निरन्तर दिनेछौँ मात्रै भन्नु खोजेको होइन। र कलाकारको हिसाबमा इन्टरनेसनली रूपमा होस् अथवा मेरो व्यक्तिगत बुझाइमा देखाइमा एउटा व्यक्तिगत धारणामा पनि के लाग्छ भन्दाखेरि हाम्रो नेपालको कलाकार जस्तो मलाई मनपर्ने कहीँको पनि होइन, होइन। तर म के चाहिँ एउटा साबित गर्न चाहन्छु भने चाहिँ पछाडि इन्टरनेसनल लेभलको जुनसुकै कलाकार हामी नेपालीले चाहँदाखेरि खरिद्न सक्छौँ, ल्याउन सक्छौँ नेपालमा भन्न मात्रै मैले एउटा यो उद्देश्यले मात्रै कार्यक्रम गरेको थिएँ।
भनेपछि हामी अहममा चलिरह हो।
अहम 100% अहममा होइन, होइन। कार्यक्रम भनेको एउटा मनोरञ्जनको लागि हो र मनोरञ्जनको लागि चाहिँ हामीले विदेशी कलाकारहरूलाई समेट्न खोज्दा पनि हामीले विशेष प्राथमिकता चाहिँ हाम्रो नेपाली कलाकारहरूलाई पनि दिइरहेको छौँ, अर्ग्यानिक आर्टिस्टहरूलाई पनि दिइरहेको छौँ, होइन। यही बुझ्नुहोस्।
त्यसो भए अब जस्तै यो तपाईँले रकम त्यत्रो 18 जना कतिजना अझ बाहिर पनि आइरहनु भएको छ भन्नुभएको छ होइन, नेपालीहरूको लागि चाहिँ कति खर्च गर्नुभएको थियो त्यो पनि सुनाउन एकछिन।
अब कतिपय नेपालीहरूको खर्च यति लिए यति खर्च माग्यो भन्ने तरिकाले मैले यहाँ प्रस्तुत हुँदाखेरि उहाँहरूलाई त्यो असर पर्न सक्छ उहाँहरूको व्यक्ति व्यावसायिक जीवनमा, होइन। जे होस् मैले सहमतिमा उहाँहरूलाई चित्त बुझाएर चाहिँ हामी एउटा आपसी सम्झौतामा पनि उहाँहरूसँग काम गर्ने एउटा बाजा गरेका छौँ, त्यही अनुसार गर्छौँ।
नोरा फतेही नै किन त, या फिर नोरा फतेही भन्दा अगाडि कतिजना कलाकारहरूलाई तपाईँले अप्रोच गर्नुभयो र रिजेक्ट हुनुभयो त्यो पनि सुनाउन एकचोटि।
हामीले रिजेक्ट चाहिँ होइन, फ्याक्ट भन्नुपर्दा योभन्दा अगाडि हामीले जुबिन नौटियालको सो चाहिँ लगभग दुईचोटि पोस्टपोन भयो होला, होइन। जुबिन नौटियाललाई हामीले नै एग्रिमेन्ट गरेको थियौँ पहिला, होइन, पहिलेको उसमा। र चाहिँ हामीबाट केही मतलब उहाँहरूबाट केही कुराहरू हामी दुई बिचमा सहमति नमिलिसके, सम्झौता अलिकति गलत भइसके पछाडि, नमिलिसके पछाडि हामीले क्यान्सल गरिसके पछाडि अर्को कम्पनीबाट उहाँ चाहिँ नेपाल आउने तयारीमा हुनुहुन्थ्यो, तर आउनु भएन, के कारणले त्यो त थाहा भएन, होइन। त्यस पछाडि चाहिँ हामी नोरालाई एकचोटि जोडौँ न त भन्ने तरिकाले त्यो प्रयास गरेको।
पपुलर डान्सर भनौँ, मोडल भनौँ, एक्टर भनौँ होइन, तर उहाँको क्रेज विशेष गरी अब पुरुषहरूमै छ भनेर भन्दा फरक नपर्ला होइन। तपाईँहरूले चाहिँ यसमा चाहिँ अब अडियन्स वाइज चाहिँ पुरुषहरू नै बढी खोजिरहनु भएको छ कि के छ र त्यो चाहिँ बुझौँ न त।
पुरुष र महिलाभन्दा पनि सबै खालको मान्छे, एउटा कलालाई बुझ्ने मान्छे, होइन, कार्यक्रमलाई चाहिँ एउटा समर्थन गर्न सक्ने क्षमता भएका मान्छे, सबै खालको मान्छे आउनु पाएदेखि उहाँहरूलाई हामीले सम्बोधन गर्न पाए हामी एकदमै भाग्यमानी ठान्ने थिए भनेर हामीले यो कार्यक्रम गरिरहेको छौँ, होइन। हामी सबै खालको मान्छे चाहन्छौँ। यदि त्यहाँ चाहिँ जान सक्नुहुन्छ भने वृद्धावस्थाको मान्छेलाई पनि हामी आफै सुविधा सेवा दिएर पनि त्यहाँसम्म पुर्याउने प्रयास गर्छौँ। यसरी बुझ्नुहोस् होला। धन्यवाद।
कसैको छ? कसैको छ?
यो चाहिँ ठ्याक्कै छुटेछ। औपचारिक कार्यक्रम थियो, अब प्रमोसन हिसाब भइराखेको छ, खल्तीले पनि त्यसलाई प्रमोट गरिराखेको छ भन्ने भएर पनि होला मेरो दिमागबाट ठ्याक्कै छुट्यो। एकदमै इन्टरनेसनल आर्टिस्ट भए तापनि हामीले टिकट दरलाई चाहिँ एकदमै रिजनेबल गरेका छौँ। 2000 छ, एकदमै जेनरल यो टिकट हो, स्ट्यान्डर्ड टिकट भनौँ यसलाई, जसले चाहिँ धेरैभन्दा धेरै मानिसहरू उपस्थित हुनेछन् त्यहाँ। 2000 एकदमै सस्तो टिकट भनौँ न, होइन, सबैभन्दा सस्तो टिकट 2000 छ। त्यसपछि 4000, 7000 र 16,000को भिभिआइपी टिकट छ र सबै खालको दर्शकहरूको उपस्थिति हुनेछ भन्ने आशा छ हाम्रो।
ओके, अब बाहिर मिडियामा सुने अनुसार चाहिँ नोरा फतेहीलाई 3 करोड दिएर नेपाल ल्याइएको हो भन्ने कुरा छ नि, खास कुरा के हो?
यस्तो हो, त्यो करोड त करोड नै हो, होइन, करोडकै कुरा रह्यो, करोड नभएसम्म उहाँहरू पक्कै आउनुहुने छैन। यहाँ नोरा फतेहीको मात्र पोस्टर छ। नोरा फतेहीसँगै हामीसँग मुम्बईबाट भनौँ अथवा बलिउडबाट चाहिँ 16 जना, होइन, 16 जनाको टिम आउनुहुनेछ। त्यो चाहिँ भनेको ब्याक डान्सरहरू पनि, जो चाहिँ बलिउड मुभीहरूको गीतमा पनि उहाँहरूले पर्फर्म गरिराख्नु भएको, त्यो खालको अलिकति एक खालको सेलिब्रिटी कोरसहरू नै आउनुहुनेछ।
त्यो हिसाबले पनि त्यही आसपास पुग्यो भनौँ, ठ्याक्कै नपुगे पनि त्यही आसपास पुगेको छ। अब त्यही हिसाबको प्लानिङ भइराखेको छ होइन। रिकभर पनि त ठुलो कुरा हो र रिकभर भएको अमाउन्ट चाहिँ हामी सामाजिक काममा गर्छौँ। अहिले पनि हामी सामाजिक काममै तल्लीन छौँ, लागिरहेछौँ। अघि माया थामीजी हुनुहुन्छ त्यहाँ, हामी ह्युमन रेस्पेक्ट नेपाल भन्ने एउटा अर्गनाइजेसन छ, त्यही संस्थाको सहयोगार्थ त्यो संस्थाले चाहिँ अहिले बालबालिकाहरूको शिक्षामा हेल्प गरिराखेको छ। त्यही शिक्षाको सहयोगार्थ हामीले चाहिँ यो ठुलो रिस्क मोलिराखेका छौँ होइन। जुन तपाईँले त्यो एउटा अमाउन्ट भन्नुभयो, त्यो अमाउन्ट पनि काउन्टेबल अलिकति ठुलै छ नि त, क्यालकुलेटरमा पनि हुनसक्छ। त्यो हिसाबले चाहिँ शिक्षाको लागि हामीले यो कार्यक्रम गर्दैछौँ। फर्दर त्यसबाट हामी सक्सेस भयौँ भने हुन्छौँ अभियसली, हामी त्यो आश छ, जोस छ, धेरै साथीभाइहरूको सपोर्ट छ, साथ छ। यहाँ हामी जति फ्रन्टमा दुई चारजना देखिए पनि कलाकारहरू त पोस्टरमा देखिराख्नु भएको छ, तर ब्याकबोन धेरै साथीहरू हुनुहुन्छ, धेरै आदरणीय दाईहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ होइन, दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूको साथ सपोर्ट छ र सफलता मिल्नेछ। र तपाईँले भनेको त्यो अमाउन्टको केसमा चाहिँ त्यही आसपास हो, ठ्याक्कै त्यति नपुगे तापनि है।
देवजीलाई सोधौँ न, अब तपाईँ चाहिँ कतिको कन्फिडेन्ट हुनुहुन्छ होइन अब 3 करोड भन्दा रकम चाहिँ उठ्ला भनेर? किनभने योभन्दा अगाडि सोनु निगमको प्रोग्राममा पनि घाटामा गएको थियो अरे भन्ने सुन्नमा आएको छ होइन। तपाईँहरू चाहिँ कतिको डर लागेको छ कि छैन कि कन्फिडेन्ट हुनुहुन्छ 3 करोड भन्दा माथि हामी फाइदामै जान्छौँ भनेर?
यस्तो काम चाहिँ मैले फाइदा होला भन्ने तरिकाले अहिलेसम्म कुनै पनि काम गरेको छैन। जस्ट अनुभव राम्रो होला, प्रयास राम्रो गर्न सकिएला भन्ने एउटा विश्वासको साथमा चाहिँ कामहरू गरिरहेको छु। जति पनि हामीले प्रोजेक्टहरू गरिरहेछौँ, प्रोग्रामहरू गरिरहेछौँ, सोहरू गरिरहेछौँ, त्यसबाट फाइदा त अब ठ्याक्कै मलाई पनि अनुभव छैन होइन, र पनि म चाहिँ राम्रो काम गर्न रुचाउने मान्छे, राम्रो काम गरेर चाहिँ रमाउन चाहने मान्छे। यसर्थ अब मैले जसरी कलाकारहरूलाई पनि एउटा सहयोगको हिसाबले पनि जोडिरहेको छु, त्यसरी यहाँलाई पनि मैले मूल्यको हिसाबमा त यहाँलाई मैले किन्न सकिँदैन, र पनि यहाँलाई पनि मैले आह्वान गरेर चाहिँ एउटा सहयोगको भिख माग्दै यहाँलाई यहाँसम्म मैले डोर्याएको छु भनिसके पछाडि चाहिँ म सबैको चाहिँ साथमा साथ लिएर एउटा सबैको विश्वास होइन, सहयोग साथलाई चाहिँ आत्मसात गरेर चाहिँ अगाडि बढ्न रुचाउँछु। सो फाइदा र घाटा भन्ने कुरालाई मैले त्यति धेरै ध्यानमा राखेको छैन। अब काम गरियो, गरेको कामलाई चाहिँ मैले पूर्णता दिन सकौँ, यही नै मेरो ठुलो सफलता हो भन्ने मलाई लाग्छ।
होइन, नोरासँग सम्बन्धित प्रश्न आइसक्यो। मलाई चाहिँ सुशील दाई यहाँ भएको भएर भोइससँग सम्बन्धित एउटा प्रश्न गर्छु, किनकि भोलि फिनाले छ भोइस 6को, सिजन 6को। तपाईँको फाइनलिस्ट मध्ये 4जनामा कसले जित्छ, यो गम्भीर प्रश्न।
पक्कै पनि एकजनाले जित्छ फेरि। अब भोलि लास्ट पर्फर्मेन्ससम्म भोटिङ बाँकी नै छ होइन। अब भोटले के भन्छ लास्ट मोमेन्टमा मात्रै थाहा हुन्छ मलाई त।
र हाम्रो डान्सर, हाम्रो आर्टिस्टलाई सोधौँ, यहाँ आर्टिस्टको प्रतिनिधि गर्नुभएको छ तेरियाजीले। तपाईँलाई पनि भन्नुभयो नोरासँग त म भेटेको छु, सँगै कन्टेस्टेन्ट पनि हुनुहुन्थ्यो भनेर होइन। नेपालका यस्तो सोहरूमा अलिक कमै देख्छौँ तपाईँलाई, खै अब हामीले कम देखा हो कि मिडियामा होइन? यो चाहिँ बिग
नेपालको सोमा मलाई किन कम देख्नुभएको भनेर
मेकरलाई सोधौँ।
मेकरहरूलाई नै सोध्नु पर्ला जस्तो लाग्यो, किनकि अब म प्रोग्राममा उपस्थिति हुनु भनेको मलाई इन्भिटेसन आयो भने म आफ्नो प्रस्तुति दिन जाने हो। सो त्यसरी नै मलाई अहिलेको मेरो डान्स युनिभर्समा मलाई अप्रोच गर्नुभयो र मलाई उहाँको कन्सेप्ट अनि उहाँले मलाई राख्नुभएको प्रस्ताव चित्त बुझ्दो लागेर म अहिले यो कार्यक्रमको पार्ट हुन पाएको छु। सो यही हो मेरो आन्सर चाहिँ। And I'm very excited for this event because Nora Fatehi is a big name Bollywoodमा and नेपालमा पनि उहाँको एकदमै धेरै भनौँ न अहिलेको सिनारीमा एकदमै राम्रो नाम छ एन्ड I'm sure हाम्रो इभेन्टले त्यो लेभलको हाइप पनि पाउँछ because we have other artist as well from Nepal and Samarpan Lama, उहाँ त मेरो like one of my friend and is doing so well अहिले इन्डियाको डान्स सोजहरूमा, जस्तो अस्ति नै आइबिडी, एन्ड उहाँहरूलाई देखेर नै मलाई लाग्छ कि लाइक नेपालको जुन डान्सको लेभल छ, एउटा स्ट्यान्डर्ड उहाँहरूले मेन्टेन गराइराख्नु भएको छ। सो एकदमै प्राउड फिल लाग्छ जुन लेभलको डान्स उहाँले गर्दै हुनुहुन्छ इन्डियामा गएर, इन्डियाको त्यो प्लेटफर्ममा गएर। र म चाहिँ धेरै धेरै भन्न चाहेन, I am just excited for this event. Nora फतेहीलाई त मैले भेटेको छु, मैले उहाँसँग I think झलक दिखला जामा I was with her season 9मा म हुँदाखेरि उहाँ पनि मेरो लाइक पार्टिसिपेन्ट नै हुनुहुन्थ्यो उहाँ। So I'm excited to be a part of the show. अनि हाम्रो सबै चिनेको दाईहरू हुनुहुन्छ, उहाँहरूसँग यस इभेन्टमा जोडिन पाउँदा म एकदमै खुसी।
सुनिहाल्नुभयो र तेरिया चाहिँ अहिले मेरो डान्स युनिभर्सको यिनी होस्ट हुन्, मेरो को होस्ट, यिनी मेरो पार्टनर र असाध्यै राम्रो बोल्छिन्।
एक्चुली यो चिजको चाहिँ जुगलबन्दी नै भइरहेको छ सोमा, त्यो भएर के भइरहेछ त्यसको लागि चाहिँ मेरो डान्स युनिभर्स हेर्न नबिर्सिनु होला।
तेरिया र म जहाँ उभिया हुन्छौँ बोल्नका लागि त्यहाँ कोही न कोही भिलेन आइ नै हाल्छन् होइन। अब अहिले पनि यहाँ सुशील आयो भिलेनको रूपमा, यता चाहिँ ठुलो बुवा सुशीललाई भेट्दा त्यो भन्नु। ओके, अब यो जुन इभेन्ट हो नोरा फतेही लाइभ इन नेपालको एक होनहार अथवा भनौँ खतरा हाम्रो सेलिब्रेटी, यता तेरियाको कुरा सुनिहाल्नुभयो। अब यता इभेन्टसँग जोडिएको कुरा के कस्तो कसरी कुन लेभलमा हुँदैछ यो पनि बुझ्नु पर्यो। अब यसका लागि चाहिँ देव मगर, देवका कुरा सुनौँ।
धन्यवाद छ यहाँलाई र सबैजना जो जतिजना यति बेला हाम्रो यो कार्यक्रमको बारेमा जानकारी दिनका लागि यहाँसम्म आउनुभयो, यहाँ सम्पूर्ण पत्रकार मित्रहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र विशेष त मलाई पर्सनल रूपमा पनि सहयोग गर्नुहुने हाम्रो गोपी कृष्ण चापागाईजी हुनुहुन्छ आर्टिस्ट कभर, उहाँलाई पनि विशेष धन्यवाद म व्यक्त गर्न चाहन्छु। र यो वर्ल्ड वाइड फिल्म्स नेटवर्क को एउटा संस्थापक अध्यक्ष भए तापनि म यो संस्थाको एउटा सानो सल्लाहकार मात्रै हो है। र कलाकारहरू त यहाँहरू हुनुहुन्छ, त्यस पछाडि भूमिका चाहिँ निर्वाह गर्नुहुने हाम्रो मनिष भाइ हुनुहुन्छ, यहाँहरू अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, यहाँहरू सबैलाई एकदमै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। म त केवल मैले भनिहालेँ सल्लाहकार हो, म सल्लाहकारको एउटा भूमिका निर्वाह गर्दैछु र बाँकी जिम्मेवारीमा चाहिँ भाइहरू हुनुहुन्छ, हाम्रो मनिष भाइ, त्यसपछि हुनुहुन्छ, सबैजना हुनुहुन्छ। र विशेष म धन्यवाद व्यक्त गर्न चाहन्छु यहाँहरू सबैजनालाई। र हाम्रो विशेष मलाई व्यक्तिगत रूपमा सहयोग गरिराख्नुहुने हाम्रो गोपी कृष्णजी मैले भने, त्यसपछि हाम्रो माया थामी, त्यस पछाडि हाम्रो उर्मिला थापाजी, जो चाहिँ रेड फोर रेड door भन्ने अपार्टमेन्टको चाहिँ सञ्चालिका हुनुहुन्छ, उहाँलाई पनि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँ पनि हुनुहुन्छ मेरो साथमा। र हामीले यो कार्यक्रम दुःख सुख प्रयास गरिरहेछौँ र हामीले सफलतामा चाहिँ हामी चुक्नेछौँ भनेर एउटा अपेक्षा बोकेर अगाडि बढिरहेका छौँ। त्यसको लागि त पक्कै पनि यहाँहरूको साथ चाहिन्छ र यहाँहरूले हामीलाई साथ दिनुहुनेछ भन्ने विश्वास चाहिँ मनमा राख्दै विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु र हामी सबैलाई धन्यवाद फेरि एकचोटि भन्दै म बाँकी कुरा जानकारी चाहिँ हाम्रो मनिष भाइबाट नै होस् भन्न चाहन्छु।
हुन्छ, मनिषले लास्टमा सबैलाई आफ्ना कुराहरू राखेर धन्यवाद दिँदै आफ्नो कुरालाई कन्क्लुजन गर्ने। अहिलेका लागि सुशील नेपालको कुरा साथी।
One, thank you very much. हुन त ब्याकग्राउन्डले सबै जानकारी दिइ नै सकेको छ, को को कलाकारहरूको उपस्थिति रहनेछ र यसमा the voice of Nepal पनि जोडिन पाउँदा निकै नै खुसी लागेको छ। र भोइसको हाम्रो अब फिनाली भोलि भएकोले गर्दाखेरि विनरको, फर्स्टको, सेकेन्डको, थर्डको अहिले भन्न सक्ने अवस्थामा छैनौँ हामी, तर टप 5मा जो जो पुग्नु भएको छ उहाँहरूको प्रस्तुति चाहिँ यो कार्यक्रममा रहने यो जानकारी चाहिँ म यहाँहरूको लागि राख्न चाहन्छु। Thank you and Manish.
दाइ thank you. सर्वप्रथम नरेश दाइले यति मिठो भूमिका बाँधेर कार्यक्रमलाई अहिलेको यो इन्डिङ पोइन्टसम्म ल्याइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र धेरै क्यामेरा साथीहरूले, पत्रकार साथीहरूले कुर्नुभयो, त्यसको लागि सर्वप्रथम क्षमा प्रार्थी छु। र पछाडि धेरै हामीलाई सपोर्ट गर्ने व्यक्तित्वहरू हुनुहुन्छ, खल्तीको टिमबाट आउनु भएको छ, यति प्रहरीबाट आउनु भएको छ, अर्नाको टिम, अनि हाम्रो मार्केटिङ हेर्ने साथीहरू हुनुहुन्छ। सो हाम्रो धेरै टिम हुनुहुन्छ, सबैजनालाई धेरै धेरै धन्यवाद। र केही प्रश्न तपाईँहरूको रह्यो भने पक्कै पनि उहाँहरूले त्यो निवारण गर्नुहुनेछ, त्यसको जवाब दिनुहुनेछ जस्तो लाग्छ। र फेरि पनि एकचोटि क्षमा प्रार्थी छौँ, अलिकति समय विविध कारण कहिलेकाहीँ कार्यक्रम गर्दै गर्दाखेरि यस्तो हुन्छ नै, तर इभेन्टको दिन चाहिँ यस्तो हुने छैन, त्यो प्रतिबद्धता हाम्रो भयो। र धेरै इभेन्टहरू, इन्टरनेसनल इभेन्टहरू नेपालमा भइराखेका छन्, त्यो मध्ये हामी सर्वोत्कृष्ट गर्नलाई कोसिस गरिराखेका छौँ। त्यो कोसिस आजकोबाट पनि अलिकति केही पाठ सिकिया छ, त्यो दिन हुने छैन र उत्कृष्टमा सर्वोत्कृष्ट हुनेछ भन्ने हाम्रो आशा छ। त्यसमाथि the voice of नेपालको टिम जोडिनु भएको छ, सुशील दाई हुनुहुन्छ त्यहाँ, पोस्टरमा तपाईँहरूले देखिराख्नु भएको छ।
नोरा फतेही एकजना इन्टरनेसनल आर्टिस्ट त हुनुहुन्छ, नेपाली धेरै आर्टिस्टहरू हुनुहुन्छ। बिचमा हामीले केही आर्टिस्टहरूलाई अप्रोच गरेका थियौँ, उहाँहरूबाट केही साथीहरूलाई लाग्न सक्छ, केही साथीहरू निस्किनु भएको छ र हामीसँग भोइस अफ नेपालको यो एउटा एनर्जेटिक टिम जोडिया छ होइन दाइ, त्यसको लागि म स्पेसली सुशील दाईलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। साथ सपोर्ट अन्तिमसम्म रहन्छ भन्ने आशा पनि छ। र हामीले अहिले खल्तीबाट यो टिकट लाइभ भइराखेको छ। टिकटको रेसियो हेर्दाखेरि एकदमै हामी उत्साहप्रदक हिसाबले अगाडि बढिराखेका छ र पुस सेलिङको हिसाबमा पनि इभेन्टको यो जुन हाइप छ, गर्मा होइन, यो चाहिँ अब गर्मी भन्छौँ नि हामी, नोरा फतेही भनेपछि अलिकति हाई गर्मी भन्छौँ, त्यस्तो छ। त्यो हिसाबले एकदमै राम्रो मार्केटमा रिभ्यूहरू आइरहेको छ। यसलाई अझ हामी उत्साहप्रदक रूपमा सम्पन्न गर्छौँ भन्ने लाग्छ। फेरि पनि ढिलो भयो, त्यसको लागि क्षमाप्रार्थी छौँ।